ब्रह्माण्ड अनगिन्ती रहस्यहरूले भरिएको विशाल संसार हो। अर्बौं आकाशगंगा, खरबौं तारा, ग्रह, उपग्रह, धूमकेतु र अन्य खगोलीय वस्तुहरू मिलेर बनेको यस विशाल अन्तरिक्षमा सबैभन्दा रहस्यमय वस्तुमध्ये एक हो ब्ल्याक होल। ब्ल्याक होल यस्तो खगोलीय वस्तु हो जसको गुरुत्वाकर्षण शक्ति यति अत्याधिक हुन्छ कि त्यसबाट प्रकाश समेत बाहिर निस्कन सक्दैन। यही कारणले यसलाई प्रत्यक्ष रूपमा देख्न सकिँदैन। वैज्ञानिकहरूले यसको अस्तित्व वरपरका तारा, ग्यास, धुलो र प्रकाशमा पर्ने प्रभावका आधारमा पत्ता लगाउँछन्। एक समय ब्ल्याक होल केवल वैज्ञानिक सिद्धान्तको विषय थियो, तर आधुनिक दूरबीन, अन्तरिक्ष अनुसन्धान र अत्याधुनिक प्रविधिको विकाससँगै यसको अस्तित्व प्रमाणित भइसकेको छ। आज ब्ल्याक होल ब्रह्माण्डको अध्ययनमा सबैभन्दा महत्त्वपूर्ण विषय बनेको छ। ब्ल्याक होल भनेको के हो? ब्ल्याक होल भनेको अन्तरिक्षको यस्तो क्षेत्र हो जहाँ पदार्थ अत्यन्तै सानो क्षेत्रमा अत्याधिक घनत्वका साथ थुप्रिएको हुन्छ। यसको गुरुत्वाकर्षण शक्ति यति बलियो हुन्छ कि प्रकाशको गति पनि त्यसबाट उम्कन सक्दैन। त्यसैले ब्ल्याक होल पूर्ण रूपमा कालो देखिन्छ। ब्ल्याक होलको केन्द्रलाई सिङ्गुलारिटी भनिन्छ। यहाँ पदार्थको घनत्व लगभग अनन्त हुन्छ भन्ने मानिन्छ। सिङ्गुलारिटीलाई घेरेको सीमालाई इभेन्ट होराइजन भनिन्छ। कुनै वस्तु इभेन्ट होराइजन भित्र प्रवेश गरेपछि फेरि बाहिर फर्कन सक्दैन। ब्ल्याक होल कसरी बन्छ? सबै तारा सधैँभरि जीवित रहँदैनन्, तिनीहरूको जीवनको अन्त्य हुन्छ। हाम्रो सूर्यभन्दा धेरै गुणा ठूलो तारा आफ्नो केन्द्रमा रहेको इन्धन समाप्त भएपछि गुरुत्वाकर्षणका कारण आफैभित्र खुम्चन थाल्दछ। जब विशाल ताराले आफ्नो जीवनको अन्तिम चरणमा विस्फोट गर्छ, त्यसलाई सुपरनोभा भनिन्छ। यदि बाँकी रहेको केन्द्रको द्रव्यमान धेरै ठूलो भयो भने गुरुत्वाकर्षणले त्यसलाई निरन्तर खुम्चाउँदै अन्ततः ब्ल्याक होल बनाउँछ। ब्ल्याक होलका मुख्य भाग। सिङ्गुलारिटी यो ब्ल्याक होलको केन्द्र हो। यहाँ पदार्थ अत्यन्तै सानो बिन्दुमा केन्द्रित भएको मानिन्छ। यहाँ भौतिक विज्ञानका सामान्य नियमहरू लागू गर्न कठिन हुन्छ। इभेन्ट होराइजन यो ब्ल्याक होलको सीमा हो। यसलाई पार गरेपछि कुनै पनि वस्तु वा प्रकाश बाहिर निस्कन सक्दैन। यसलाई फिर्ता नआउने सीमा पनि भनिन्छ। एक्रिसन डिस्क। ब्ल्याक होल वरिपरि घुमिरहेका ग्यास, धुलो र अन्य पदार्थहरू तीव्र गतिमा घुम्दा अत्याधिक तातेर चम्किलो चक्रको रूपमा देखिन्छन्। यही भागबाट वैज्ञानिकहरूले ब्ल्याक होलको अस्तित्व पहिचान गर्दछन्। ब्ल्याक होलका प्रकार। तारकीय ब्ल्याक होल। विशाल ताराको मृत्युबाट बन्ने ब्ल्याक होललाई तारकीय ब्ल्याक होल भनिन्छ। यसको द्रव्यमान सामान्यतया सूर्यको केही गुणादेखि दर्जनौं गुणासम्म हुन सक्छ। मध्यवर्ती ब्ल्याक होल। यस प्रकारका ब्ल्याक होल तारकीय र महाविशाल ब्ल्याक होलको बीचमा पर्छन्। यिनीहरूको द्रव्यमान सयौंदेखि हजारौं सूर्य बराबर हुन सक्छ। महाविशाल ब्ल्याक होल। लगभग प्रत्येक ठूलो आकाशगंगाको केन्द्रमा महाविशाल ब्ल्याक होल रहेको मानिन्छ। यसको द्रव्यमान लाखौंदेखि अर्बौं सूर्य बराबर हुन सक्छ। हाम्रो आकाशगंगा मिल्की वेको केन्द्रमा रहेको स्याजिटेरियस ए नामक ब्ल्याक होल यसको उत्कृष्ट उदाहरण हो। सूक्ष्म ब्ल्याक होल। वैज्ञानिकहरूको अनुमान अनुसार ब्रह्माण्डको प्रारम्भिक समयमा यस्ता अत्यन्त साना ब्ल्याक होल बनेका हुन सक्छन्, तर अहिलेसम्म यसको प्रत्यक्ष प्रमाण भेटिएको छैन। ब्ल्याक होल किन देखिँदैन? ब्ल्याक होल आफैले कुनै प्रकाश उत्सर्जन गर्दैन। यसको गुरुत्वाकर्षणबाट प्रकाश पनि उम्कन नसक्ने भएकाले यसलाई प्रत्यक्ष रूपमा देख्न सकिँदैन। तर यसको वरिपरि रहेका पदार्थहरू अत्याधिक तातेर उज्यालो विकिरण निकाल्छन्। यही विकिरण र वरपरका ताराहरूको गतिबाट वैज्ञानिकहरूले ब्ल्याक होलको स्थान पत्ता लगाउँछन्। ब्ल्याक होलको पहिलो तस्बिर। सन् 2029 मा वैज्ञानिकहरूले इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर सार्वजनिक गरे। यो तस्बिर इभेन्ट होराइजन टेलिस्कोप परियोजना मार्फत खिचिएको थियो। तस्बिरमा मेसियर 87 M87 आकाशगंगाको केन्द्रमा रहेको महाविशाल ब्ल्याक होल देखिएको थियो। सन् 2022मा वैज्ञानिकहरूले हाम्रो आफ्नै आकाशगंगाको केन्द्रमा रहेको सेजिटेरियस ए को पनि तस्बिर सार्वजनिक गरे। यो खगोल विज्ञानको अत्यन्त महत्त्वपूर्ण उपलब्धि मानिन्छ। यदि कुनै मानिस ब्ल्याक होलमा परे के हुन्छ? यो प्रश्नले धेरैलाई आकर्षित गर्छ। कुनै मानिस सानो ब्ल्याक होलतर्फ गयो भने गुरुत्वाकर्षणको फरकका कारण उसको शरीरको खुट्टा र टाउकोमा लाग्ने बल समान हुँदैन। यसले शरीरलाई लामो तन्काउँदै च्यात्न सक्छ। यस प्रक्रियालाई स्पेगेटिफिकेसन भनिन्छ। यदि ब्ल्याक होल अत्यन्त ठूलो भयो भने इभेन्ट होराइजन पार गर्दा सुरुमा विशेष केही महसुस नहुन पनि सक्छ, तर अन्ततः अत्याधिक गुरुत्वाकर्षणका कारण जीवित रहन असम्भव हुन्छ। ब्ल्याक होलले सबै कुरा तान्छ त? धेरै मानिसलाई ब्ल्याक होलले सम्पूर्ण ब्रह्माण्डलाई तानेर नष्ट गर्छ भन्ने भ्रम हुन्छ। वास्तवमा यस्तो होइन। यदि सूर्यको ठाउँमा समान द्रव्यमान भएको ब्ल्याक होल राखियो भने पृथ्वी अझै पनि उही कक्षामा घुमिरहने थियो। फरक यति मात्र हुने थियो कि सूर्यको प्रकाश र ताप प्राप्त नहुँदा पृथ्वी अत्यन्त चिसो र अन्धकारमय बन्ने थियो। ब्ल्याक होल र समय। अल्बर्ट आइन्स्टाइनको सापेक्षतावाद सिद्धान्त अनुसार अत्याधिक गुरुत्वाकर्षण भएको क्षेत्रमा समय ढिलो बित्छ। ब्ल्याक होल नजिक पुग्दा बाहिरको तुलनामा समय सुस्त गतिमा चल्न सक्छ। यही कारणले ब्ल्याक होल समय र अन्तरिक्षको अध्ययनमा अत्यन्त महत्त्वपूर्ण विषय बनेको छ। ब्ल्याक होलबाट ऊर्जा निस्कन्छ। ब्ल्याक होल आफैले प्रकाश उत्सर्जन गर्दैन, तर वरिपरि रहेका पदार्थहरू अत्याधिक तातेर शक्तिशाली एक्स-रे, गामा किरण र अन्य विकिरण उत्सर्जन गर्न सक्छन्। सैद्धान्तिक रूपमा प्रसिद्ध वैज्ञानिक स्टीफन हकिङले ब्ल्याक होलबाट अत्यन्त कमजोर विकिरण निस्कन सक्ने अवधारणा प्रस्तुत गरेका थिए, जसलाई हकिङ विकिरण, हकिङ रेडिएसन भनिन्छ। यदि यो प्रक्रिया दीर्घकालसम्म जारी रह्यो भने अत्यन्त लामो समयपछि ब्ल्याक होल क्रमशः सानो हुँदै अन्ततः विलीन हुन सक्छ भन्ने सिद्धान्त छ। ब्ल्याक होलको महत्त्व। ब्ल्याक होलको अध्ययनले ब्रह्माण्डलाई बुझ्न ठूलो योगदान पुर्याएको छ। यसले गुरुत्वाकर्षण, समय, अन्तरिक्ष, ताराको जन्म र मृत्यु, आकाशगंगाको विकास तथा आधुनिक भौतिक विज्ञानका आधारभूत नियमहरू बुझ्न मद्दत गर्दछ। रोचक तथ्यहरू। ब्ल्याक होलबाट प्रकाश समेत बाहिर निस्कन सक्दैन। प्रत्येक ठूलो आकाशगंगाको केन्द्रमा महाविशाल ब्ल्याक होल हुने सम्भावना धेरै हुन्छ। ब्ल्याक होल प्रत्यक्ष देख्न नसकिने भएकाले वैज्ञानिकहरूले यसको प्रभाव अध्ययन गरेर अनुसन्धान गर्छन्। ब्ल्याक होलहरूको आपसी ठोक्किनबाट गुरुत्वीय तरङ्ग उत्पन्न हुन्छ। ब्रह्माण्डमा लाखौंदेखि करोडौं ब्ल्याक होल रहेको अनुमान गरिएको छ। ब्ल्याक होलले वरिपरिका तारा र ग्यासको गतिमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। ब्ल्याक होल ब्रह्माण्डका सबैभन्दा रहस्यमय र आकर्षक खगोलीय वस्तुहरूमध्ये एक हो। यसको अत्यन्त शक्तिशाली गुरुत्वाकर्षण, रहस्यमय संरचना र समय तथा अन्तरिक्षमा पार्ने प्रभावले वैज्ञानिकहरूलाई अझै पनि नयाँ खोज र अनुसन्धानतर्फ प्रेरित गरिरहेको छ। आधुनिक प्रविधि र अन्तरिक्ष अनुसन्धानको विकाससँगै ब्ल्याक होल सम्बन्धी हाम्रो ज्ञान निरन्तर विस्तार भइरहेको छ। भविष्यमा अझ शक्तिशाली दूरबीन, अन्तरिक्ष वेधशाला र नयाँ वैज्ञानिक अनुसन्धानका माध्यमबाट ब्ल्याक होलका धेरै रहस्य उजागर हुने अपेक्षा गरिएको छ। त्यसैले ब्ल्याक होल केवल एउटा खगोलीय वस्तु मात्र नभई ब्रह्माण्डका गहिरा रहस्य बुझ्ने महत्त्वपूर्ण ढोका पनि हो।
हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथ म उपस्थित हुनेछु। धन्यवाद।